एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। दर्शकवृन्द, सुशासनको दुहाई दिएर नथाक्ने सरकार अहिले सडक आन्दोलनको दबावमा छ। एकातर्फ विभिन्न समूहहरू आफ्ना माग राख्दै सडकमा छन् अनि अर्को पक्ष छ जो ती सबै आन्दोलनको जड नै अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेको बलियो भनिएको तथाकथित दुई तिहाईको सरकार र अहिलेको व्यवस्था हो भन्दै व्यवस्था नै ढाल्नुपर्छ भन्दै सङ्घर्ष गरिरहेको छ। शिक्षकहरू 7 दिनदेखि सडकमा छन्। राजाका पालाको शिक्षा ऐनमा देश चलिरहेको छ। सङ्घीयता आएको 8 वर्षसम्म शिक्षा ऐन जारी गर्न नसक्ने सरकार भन्दैछ हामी सफल छौँ। सहकारी ठग भन्दै केही व्यक्तिलाई फनी घुमाइरहेको छ। सरकारले मुख्य ठग जीबी राई जोबाट पैसा असुल गरेर पीडितहरूलाई भुक्तान गर्न सकिन्छ, त्यस्ता मालिकहरू अहिले पनि विदेशमा छन्, उनीहरूलाई पक्राउनै गरेको छैन। बचत फिर्ताको माग गर्दै सहकारी र लघुवित्त पीडितहरू पनि सडकमा छन्, तर सरकार भन्दैछ हामी सफल छौँ। आवासीय चिकित्सकहरू सडकमै छन्, सरकार भन्दैछ हामीले अग्रगामी छलाङ मारेका छौँ, हामी सफल छौँ। यही बीचमा लज्जास्पद अर्को काम पनि हेर्नुहोस् दर्शकबिन, यो सरकारले सुशासनको रटान लगाएर कहिल्यै थाक्दैन, तर ओली सरकारको राज जो छ यहाँ एमालेको पार्टी कार्यक्रममा कार्यकर्ता उतार्न सरकारी इन्धन बाँडिन्छ, पेट्रोलमा कार्यकर्ता उतारिन्छ र दावी गरिन्छ हेर्नुहोस् गणतन्त्रको पक्षमा यत्रो भिड, अनि पेट्रोल बाँडेको भिड ल्याएर भनिन्छ मधेसमा हाम्रो दबदबा बढ्यो, अब मधेसको मसिया हामी हौँ। सिराहामा एमालेको जिल्ला अधिवेशनमा ओलीले हरेक दिन झैँ सुशासनका गफ छाड्दै थिए दर्शकबिन, तर उनका गफ सुन्न आएका कार्यकर्ता नै सुशासनको सीमा नागेर आएका थिए, किनकि राज्यकोषको ढुकुटी रित्याउँदै पेट्रोल बाँडेर समर्थकहरू त्यहाँ पुर्याइएको थियो र एमालेको पक्षमा भिड देखाइएको थियो। मोटरसाइकललाई 2 लिटर, ट्र्याक्टरलाई 10 लिटर र बसलाई 15 लिटरसम्म डिजेल र पेट्रोल वितरण गरिएको छ। तर यसको जिम्मा एमाले लिए, उसले आफ्नो खर्च गरे, हाम्रो भन्नु केही छैन, किनभने पेट्रोल दिएर कार्यकर्ता उतार्ने नेपाली राजनीति र पार्टीहरूको संस्कार पुरानै हो। तर सिराहामा जुन काम भएको छ यसको खर्च सिराहामा एमाले जितेका पालिकाको ढुकुट्टी रित्याएर गरिएको छ। सिराहाका 17 मध्ये 9 पालिकामा एमालेका नगर प्रमुख छन् वा अध्यक्ष छन्। ती सबै 9वटै स्थानीय तहले एमालेको सम्पत्ति जसरी देशको ढुकुटीको दुरुपयोग मात्र गरेका छैनन् दर्शकबिन, सत्ता उन्मादको हद पार गरेका छन्। यसबारे नियामक निकायहरू तैचुप मैचुप अवस्थामा छन्। यही हो ओली सरकारको सुशासन र भाषण पछाडिको वास्तविक चरित्र। काठमाडौँमा राजावादीहरूले विरोध सभाको आयोजना गरे दर्शकबिन। चैत 15 गते तीनकुनेमा दुर्गा प्रसाई जस्ता अराजक समूहले जुन तबाही मचाए त्यसबाट राजावादीहरू पनि हिंस्रक हुँदा रहेछन् र उनीहरूको बुद्धि पनि हिजो माओवादीलाई जसरी गाली गर्छन् हिंसाबाट आयो भनेर त्योभन्दा कम्ती रहेनछ भनेर गाली गरिराखेको अवस्थामा राप्रपाले भने सुसंस्कृत र सभ्य भव्य शैलीमा आफ्नो आन्दोलन सम्पन्न गरेको छ। यो एउटा राम्रो पक्ष मान्नुपर्छ यसलाई। न काठमाडौँ महानगरले जरिवाना काट्नु पर्यो, न प्रहरीले कसैमाथि लाठीचार्ज गर्नु पर्यो। उल्टो आन्दोलनमा भिजलन्तेको रूपमा आएका केही 4 जना व्यक्तिहरूलाई राप्रपाकै स्वयंसेवकहरूले पक्राउ गरेर प्रहरीको जिम्मा लगाए। अहिले प्रहरीले काम गरिरहेको छ। प्रहरीले न बल प्रयोग गर्नु पर्यो, न कसैका घर जलाउनु पर्यो, न कसैका घरमा ढुङ्गामुढा गर्नु पर्यो। यसले पुष्टि गरेको छ दर्शकबिन, तीन कुनेको तबाही दुर्गा प्रसाईका अराजक मानसिकता भएका व्यक्तिहरूले मचाएका थिए भन्नेमा यसमा दुई मत रहेन। राप्रपाको आन्दोलन सुसंस्कृत र भव्य भयो। तर राप्रपाले जुन निर्णायक आन्दोलन भनेर गरिराखेको छ त्यसमा जुन खालको शक्ति देखाउनु पर्थ्यो त्यसमा भने चुक्यो। गत वर्ष मङ्सिरमा त्यही ठाउँमा दुर्गा प्रसाईले 20 देखि 25 हजारको बीचमा आफ्ना समर्थकहरू ओह्रालेर सरकारलाई चाहिँ एक खालको चेतावनीको भाषा बोलेका थिए। तर राप्रपाको सभामा त्यति पनि समर्थकहरू देखिएनन्। यसले गर्दा भोलिका दिनमा वैशाखबाट गर्ने भनेको राप्रपाको सभा र निर्णायक काठमाडौँ केन्द्रित आन्दोलन कस्तो रहला र राप्रपा भन्ने शक्तिलाई पूर्व राजा या निर्मल निवासले किन बोक्न नसकेको रहेछ भन्ने लगायतका प्रश्नहरू अब चाहिँ बोक्लान् त भन्ने लगायतका प्रश्नहरू उठेका छन्। तर सभ्य सभामा राप्रपाका नेताहरूले सरकारलाई भने कडा खबरदारी र चेतावनीको भाषा बोलेका छन्। यो हेर्नुहोस्।
हामी विद्रोहमा जान्छौँ, गोली हान्छौँ, हामी पनि गोली चलाउँछौँ त भन्दिनँ, तर बालुवाटारलाई घेरेर भात पानी बन्द गरिदिन सक्छौँ। फेरि यो कुरा याद गर्नु। गृहमन्त्रीले आदेश दिए होलान्, प्रहरी चले होलान् भनेको त अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा सङ्घको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त, ए हामीले भेटेको खोकाहरू, अश्रु ग्यासका सेलका त्यो बोक्राहरू जहाँ एक्सपायरी डेट 2008 लेखेको छ, 2010 लेखेको छ, 2012 लेखेको छ, त्यो नक्कली हो? दुर्गा प्रसाईहरूले बोकेर ल्याएर हानेको अश्रु ग्यास हो त्यो? अनि त्यो प्रहरी प्रमुख एमालेको प्रतिनिधि भएर निर्लज्जतापूर्वक के भन्छ, हामीले हानेको अश्रु ग्यास कसरी डेट एक्सपायर भएको हुन्छ भनेर भन्छ। ल म भन्न चाहन्छु, प्रहरी प्रहरी भएर बस्नुपर्छ, कुनै राजनैतिक दलको भातृ सङ्गठन भएर बस्ने होइन। तपाईँलाई त्यो फुली लगाइदिने दलका नाइकेहरू र सिफारिस गर्नेहरू सधैँ सत्तामा हुँदैनन् र तिनीहरूको सधैँ हालीमुहाली चल्दैन। यो कुरा याद राख्नु। शान्ति अहिंसाप्रतिको हाम्रो विश्वासलाई कमजोरी नठान्नु। केपी ओली, रमेश लेखक, हामी पछि हटेको होइन, याद गर्नु। आज देश दुनियाँले तपाईँको गणतन्त्र कति लुरे रहेछ, कति कमजोर रहेछ देख्न पाएर त्यही देखाउनको लागि हामी आएका। ए राप्रपा जो राजनैतिक पार्टी हो, जसले मौका पर्यो भने राजा ल्याउँछु, हिन्दू राष्ट्र ल्याउँछु, सङ्घीयता खारेज गर्छु, देशमा तिमी जस्तो भ्रष्टहरूलाई मौका पर्यो भने जेल हाल्छु भनेर सङ्कल्प गरेर घोषणापत्रमा आफ्नो कुरा उल्लेख गरेर भोट मागेर देशको पाँचौँ पार्टी भएको पार्टी हो।
यो संविधानसँग सहकार्य गरेर अगाडि बढ्ने भनेर अहिलेसम्म यो अख्तियार जुन बाटोमा अख्तियार गरेर आएको थियो, अब यो बाटो ठिक भएन भनेर यो बाटोलाई छोडेर अब पुरा चाहिँ सङ्घर्ष गर्दै विद्रोहको बाटो लिनुपर्ने अवस्था आउँछ। त्यसकारण म यही मञ्चबाट सरकारलाई भन्न चाहन्छु, अब तपाईँले यस्तै पेल्न थाल्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले विधिवत रूपमा प्रेस सम्मेलन गरेर यो चुनावी प्रक्रिया छोडेर विद्रोहको राजनीति सुरु गर्छ भन्ने कुरा नेपाल सरकारले बुझ्नुपर्छ भन्ने म भन्न चाहन्छु।
तिम्रा महलहरू ढल्नेछन्। यो केपी कमरेडले, प्रचण्ड र शेरबहादुर देउवाले सुनुन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। तिम्रा महलहरू ढल्नेछन्, तिम्रो शासन सकिन्छ। पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ, पीडितहरूको आँसुले तिम्रो सिंहासन भत्किन्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। जति रोक्न खोज्छौ उति नै यो आन्दोलन अगाडि बढ्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ। भ्रष्टाचार मुक्त नेपालको सपना अब साकार हुन्छ।
खसोट र उग्र बनाएको तपाईहरूले हो। त्यसकारण निस्सर छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार होस्। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ।
दर्शकवृन्द, राप्रपाको यो हुङ्कार सडकबाट त देखियो, तर राप्रपाको यो नेतृत्वलाई निर्मल निवासले चाहिँ समर्थन गर्छ कि गर्दैन भन्ने प्रश्न अहिले पनि यावत छ। राप्रपाको यो एक खालको आन्दोलन, यसमा जगमान गुरुङ लगायत संयुक्त जनआन्दोलन समिति जसले पनि राप्रपा अर्थात् राजावादी पक्षधर जसले प्रदर्शन गर्छ त्यसलाई समर्थन गर्ने भनेको थियो, त्यहाँ जगमान गुरुङले लगायतहरूले बोल्ने भनिएको थियो, तर उनीहरूलाई बोल्न राप्रपाले दिएन। यसको अर्थ बाहिरी रूपमा समर्थन भएको भनिए तापनि भित्री रूपमा अझै पनि राजावादीहरूको तुस मेटिएको छैन। अर्थात् दरबारको प्यारो को बन्ने भन्ने विषयमा अहिले पनि उनीहरूको त्यो दौड या त्यो प्रतिस्पर्धा अझै पनि सकिएको छैन भनेर बुझ्न सकिन्छ। योभन्दा पनि अर्को विषय दर्शकवृन्द, हाम्रो देश सङ्घीयतामा गएको 8 वर्ष बितिसक्दा पनि 2028 सालको शिक्षा ऐनमा बाँच्नु परेको छ। विभिन्न सङ्घीय ऐनहरू, जुन ऐनहरूका कारणले गर्दाखेरि आज सिङ्गो सङ्घीयता गणतन्त्रमाथि प्रश्न उठिराखेको छ, ती ऐनहरू बलियो सरकारले पारित गराउनु पर्ने हो। तर आफूले ल्याएका अध्यादेशहरू पारित गर्नका लागि सरकार विपक्षीसँग घुँडा टेक्न पनि बाध्य बन्छ, विपक्षीहरूलाई जसरी पनि मिलाउँछ। तर यस्ता ऐनहरू पारित गर्ने विषय, यस्ता ऐनहरूमा काम गर्ने विषय उसका लागि कहिल्यै पनि प्राथमिकताको विषय बन्दैन र शिक्षकहरू यसरी सडकमा आउनुपर्छ। गत वर्षको असोजमा पनि शिक्षकहरू सडकमा आएका थिए, तर सरकारले उनीहरूका आवाज नसुनेका कारण, फास्ट ट्र्याकमा शिक्षा ऐन नबनाइदिएका कारणले गर्दाखेरि फेरि शिक्षकहरू सडकमा आउनु परेको छ। लघुवित्त सहकारी पीडितका पीडाहरू त्यही खालका छन्। त्यसले गर्दाखेरि सरकार यी आन्दोलनहरूमा संयमित बन्न सकेको छैन। यी आन्दोलनहरूप्रति सरकारले जवाबदेहिता देखाउन सकेको छैन। बरु प्रधानमन्त्रीको प्राथमिकता छ प्रदेश सभाहरूमा भाषण गर्दै डुल्ने, ती भाषणहरूको औचित्य नै छैन। त्यति बोल्नका लागि प्रदेश सभाहरूमा गएर त्यहाँको समय खर्च गर्नुपर्ने आवश्यकता कम्तीमा प्रधानमन्त्रीका लागि छैन। प्रदेश सभाहरूमा गएर के बोल्नुपर्ने, प्रदेशका समस्या बोल्नुपर्ने, त्यो बोलिएका छैनन्। प्रदेश सभामा गएर केन्द्रको सरकार अबको 15 महिनापछि शेरबहादुर देउवालाई हस्तान्तरण हुन्छ र यो सरकार पुरै अवधि केन्द्रको सरकार जान्छ भनेर प्रदेश सभामा बोल्नुपर्ने भनेको सङ्घीयतामा देखिएको अर्को कुरूप दृश्यको एउटा नमुना हो भन्न सकिन्छ। सडकमा अहिले विभिन्न प्रदर्शनहरू भइरहेका छन्, त्यसबारे थप विस्तृतमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
चैत्र 15 गते राजावादीहरूको हिंसात्मक आन्दोलनले काठमाडौँलाई त्रसित नै बनायो। तिनकुने विध्वंसको त्रास कायमै रहेको अवस्थामा मंगलबार राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाले बल्खुमा आयोजना गरेको विरोध सभामा त्यसको असर देखियो। फलत तिनकुने घटना दोहोरिन सक्ने डरमा बल्खुका सबै पसल बन्द गरिए। राजतन्त्र फर्काउन गठित संयुक्त जनआन्दोलन समितिको समेत समर्थन रहेको राप्रपाको विरोध सभाले बल्खु क्षेत्र दिनभर अस्तव्यस्त बन्यो। व्यवस्था बदलौं अवस्था बदलौं भन्दै आयोजना गरिएको खबरदारी सभामा राजावादीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरे। खबरदारी सभामा नेताहरूले सरकारमाथि प्रश्नै प्रश्न तिर्साएका छन्। देश बंगलादेश र श्रीलङ्का हुने चेतावनी दिएका उनीहरूले तिनकुने घटनामा सरकारले देखाएको रवैयाप्रति असन्तुष्टि व्यक्त गर्दै नेतृत्वलाई सुध्रिन आग्रह गरे। राप्रपा अध्यक्ष लिङ्देनले आफ्ना पार्टीका नेताहरूलाई फरक मत राखेकै कारण जेल हालिएको विषयलाई आफूले इखको रूपमा लिएको बताए। अहिलेका ठूला दलका शीर्ष नेताहरूले देशमा लुटतन्त्र मचाएको विषयलाई राम्रोसँग हेरिरहेको र पछि जेल जानुपर्ने अवस्था आउने भन्दै अहिले नै सुविधाजनक राम्रो जेल बनाएर राख्न चेतावनी दिए।
राजा चाहिन्छ भनेका कारण तपाईँले मानिसहरूलाई थुन्ने हो भने हामी लाखौं मानिसहरू थुनिन तयार छौँ। जेल खाली गर्नुहोस् हाम्रा लागि, तर यो सँगसँगै याद राख्नुहोस्, तपाईँहरूले देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचाएर राख्नु भएको छ त्यसलाई हामीले राम्रोसँगले हेरेका छौँ। तपाईँहरू आफू बस्ने जेल पनि राम्रो बनाएर राख्नुहोस्।
सरकार विरुद्ध आक्रामक देखिएका राप्रपा अध्यक्ष लिङ्देनले देशको शान्ति सुरक्षाको जिम्मा लिएर बसेको प्रहरी प्रमुख नै सत्तारूढ एमालेको भातृ संगठन युवा संघको सह अध्यक्ष भएको आरोप समेत लगाए। प्रहरी प्रमुखप्रति कटाक्ष गर्दै उनले यस्तो आरोप लगाएका हुन्। तिनकुने सभामा ठूलो संख्यामा भेला भएका राजावादीहरू बल्खुमा भने न्यून संख्यामा उपस्थित भएका थिए। यस्तै माइतीघर नयाँ बानेश्वर सडक क्षेत्र सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारीहरूको विरोध प्रदर्शनले अस्तव्यस्त बन्दै आएको छ। चैत्र 20 गतेदेखि संघीय राजधानी काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका शिक्षकहरूले दिनहुँ प्रदर्शन गर्दै आइरहेका छन्। माइतीघर नयाँ बानेश्वर सडक क्षेत्र कब्जा गरेर विरोध प्रदर्शनमा उत्रिएका उनीहरू सोमबारदेखि आम हडतालमै उत्रिएका छन्। उनीहरूले एसईई परीक्षाको उत्तर पुस्तिका समेत जाँच नगर्ने अडान लिएका छन्। सोमबार सिट्ठी बजाएर सडक आन्दोलन चर्काएका शिक्षकहरूले मंगलबार दिउँसै टर्च लाइट बालेर विरोध प्रदर्शन गरेका थिए। सरकारसँग विगतमा भएको सहमति अनुसार विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक नछाड्ने शिक्षकहरूको अडान छ।
हामी विगतमा सरकारसँग भएका सम्झौता सम्बोधन हुने गरेर नयाँ शिक्षा ऐन जारी गर्नको लागि।
जुन पञ्चायती व्यवस्थाको शिक्षा ऐन छ त्यो शिक्षा ऐनले अहिलेको परिस्थितिलाई समेट्न सकेन, नम्बर 1। अर्को कुरा के छ भन्दाखेरि भर्खर इसिटीका शिक्षकहरू जम्मा 10,000 तलब छ, जुन भोग भोगै तपाईँको पढाएर कसरी चाहिँ शैक्षिक गुणस्तर वृद्धि हुन सक्छ?
महिनौदेखि सरकारसँग न्याय माग्दै काठमाडौँ धाइरहेका सहकारी लघुवित्त बैंक तथा मिटर ब्याज पीडितहरूले मंगलबार शान्ति बाटिकाबाट बालुवाटारसम्म विरोध प्रदर्शन गरे। यस्तै संघीयता खारेजीको माग गर्दै चैत्र 24 देखि 30 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन घोषणा गरेको चित्रबहादुर केसी नेतृत्वको जनमोर्चाले जावलाखेल क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। यी त मंगलबार काठमाडौँको विभिन्न स्थानमा भएका विरोध प्रदर्शनहरू भए। यसबाहेक कार्यकाल सकिन केही महिना मात्र बाँकी रहँदा बर्खास्तीमा परेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा पनि विरोध प्रदर्शन भइरहेको छ। यस्तै न्यूनतम पारिश्रमिक नपाएको विरोधमा आवासीय चिकित्सकहरू पनि आन्दोलित बनेका छन्। विभिन्न शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू श्रम शोषण विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। संघीय राजधानी काठमाडौँको सडकमा दैनिक देखिने यस्ता विभिन्न आन्दोलनले 2/3 बहुमत प्राप्त सरकारलाई भने गिज्जाइरहेको छ। तर बढ्दो निराशा र असन्तुष्ट आवाजलाई सम्बोधन गर्नेतर्फ सरकारको ध्यान नै जान सकेको छैन। यतिसम्म कि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले विरोध प्रदर्शन गर्न आवश्यक नरहेको भन्दै सडकमा देखिएको समस्यालाई सामान्यीकरण गर्न खोजेका छन्, जसले यो सरकार आन्दोलनरत पक्ष र जनजीविकाको सवालमा कति उत्तरदायी छ भन्ने छर्लङ्ग पारेको छ।
अब केही केही तत्त्वहरू छन्, सङ्क्रमणकालमा हामी छौँ र केही मान्छेहरूमा अझै पनि आगजनी प्रवृत्ति कस्तो छ, आगजनी, हिंसा, हत्या, तोडफोड, यी प्रवृत्ति पनि छँदैछन्। कानुन मान्दिन, संविधान मान्दिन भनेको पनि हामी सुनिराखेका छौँ। कसम खाएको छ यस संविधानप्रति वफादार हुन्छु भन्ने, फेरि पार्लियामेन्टमा आएर संविधान मान्दिन भन्ने।
पछिल्लो समय एकपछि अर्को मुद्दाले सरकार विरुद्ध सडक तात्तिँदै आएको छ। ओली सरकारको औचित्यमाथि नै औँला उठाउनेहरूको जमात बढ्दो छ। गत असारमा सरकार गठन हुँदा एकमुष्ट विभिन्न सपना बाँडेको काङ्ग्रेस एमाले गठबन्धनले 9 महिना बित्दा समेत आफ्ना प्रतिबद्धता पूरा गर्न सकेका छैनन्, जसले असन्तुष्टिका स्वरहरू सडकमा बढ्दै गएका छन् भने आफ्नै कमजोरीका कारण सरकारमाथि दबाव बढ्दै गइरहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
दर्शकबिन, यस्ता यावत आन्दोलनहरू जसले देश कहाँ छ, कुन अवस्थामा छ, हाम्रा प्रधानमन्त्रीले, हाम्रा गृहमन्त्रीले, हाम्रा अरू मन्त्रीले वा कुनै सत्तारूढ नेताहरूले दाबी गरे जस्तो देश सही ठाउँमा चलिरहेको छ वा देश बिरामी छ, यी घटनाहरूले सम्पुष्टि गर्छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा स्वयंले भन्दैछन् सरकारको गति ठिक छैन, गियर चेन्ज गर्नुपर्ने अवस्थामा छ। तर प्रधानमन्त्री भन्दैछन् गियर प्रेम आलेले भने जस्तो 7 नम्बरभन्दा पनि बढीमा छ। अनि यदि त्यसो हो भने आन्दोलन किन भइरहेका छन्, यस्ता गतिविधि किन भइरहेछन्, सरकार नै सुशासनको दुहाई दिने काममा किन लागेको छ? थप कुराकानी गर्नका लागि नेकपा एमालेका नेता विशाल भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। तपाईँको स्वर एकदमै सानो आइरहेछ, सुनिँदैन।
हजुर ठिक छ भट्टराईज्यू, मैले यो प्रश्न सुरुवातमै गर्दा साँच्चै पनि मलाई यो प्रश्न गर्ने मन छैन, तर गर्नुपर्ने भयो। सिराहामा प्रधानमन्त्री जाँदाखेरि नेकपा एमाले जितेका पालिकाहरूको कोषबाट तपाईहरूका कार्यकर्तालाई पेट्रोल वितरण गरिएर प्रधानमन्त्री सहभागी कार्यक्रममा ल्याइएको रहेछ। कस्तो सुशासनको प्रत्याभूति दिलाउन खोजेको हो एमाले?
त्यो समाचार सत्य हो जस्तो मलाई लाग्दैन, किनभने सरकारले त्यस पार्टीको कार्यक्रमको लागि पेट्रोल दिन वा अन्य खर्च गर्न मिल्दैन। त्यो पार्टीका स्थानीय कमिटीहरूले आफ्ना सहभागीहरूलाई पठाउने क्रममा अब विभिन्न स्रोतहरूबाट परिचालन गरेको हुनसक्छ। त्यस्तो चलन अन्त पनि छ, पहाडतिर पनि छ, चुनावमा पनि त्यस्तो चलन हुन्छ, कमिटीहरूले गर्छन्। तर स्थानीय सरकारबाट त्यो गर्नै मिल्दैन। त्यो एमालेलाई बदनाम गर्न अब जे पनि भनिन्छ, अहिले जे पनि भनिँदै आएकै छ, तपाईँहरू सबैले सुन्नु पनि भएको छ।
हो,
त्यसो भएको हुनाले त्यो मैले होइन भन्दा भन्दै पनि कतिपयले नपत्याउनु होला। एक किसिमले मान्छे अहिले हावाको पछि लाग्ने, हावाको कुरा आउँदाखेरि पनि हो जस्तो गर्ने लागेकै छ। सिंहदरबार आगो लाउँछु भन्दा पनि 2-4 लाखले लाइक कमेन्ट गर्ने भएको देश चाहिँ हाम्रो देश यस्तो अब के अरे टुकुचामा लगेर गाड्छु गाड्छु लेखेको छ तपाईँको। जनताले गाड्छन् या चाहिँ तलब नपाउनुले गाड्छन् होइन, गाड्छु भनेर लेखेको छ एउटा मेयर जस्तो उचाइको मान्छेले, त्यसैमा पनि 4-5 लाख लाइक छ भने यस्तो नकारात्मकताको हावा चल्या बेला मैले होइन भन्दा पनि कतिपय मान्छेले नपत्याउनु होला, तर यो सत्य होइन।
कसरी पत्याउनु? आज मात्रै हो र 2-3 महिना पहिले पनि पर्सामा भएको कार्यक्रममा तपाईँकै पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री गएको बेलामा त्यसै गरी पेट्रोल बाँडिएको थियो। अहिले जुन स्रोत भन्नुभयो नि पार्टी कमिटीको स्रोत, त्यो स्रोत भनेको पालिकाहरू जहाँ एमाले जितेका छन् त्यो पालिका नै उनीहरूको स्रोत हो भनेर म भन्दैछु। यसमा छानबिन गर्न तयार हुनुहुन्छ तपाईँहरू?
पालिकाहरूबाट त्यसरी दिन पनि मिल्दैन। पालिकाको प्रमुखहरू त्यति नर्मल्ली कुरा सबैले जान्नुहुन्छ, किनभने पार्टीको कार्यक्रमका लागि दिन मिल्ने कुरा हुँदैन, त्यो बिल सदर हुँदैन। त्यस कारणले गर्दा स्थानीय कमिटीहरूले गरेको कुरालाई चाहिँ पालिकाले गरो भनेर चित्रण गर्न खोजिएको मात्रै हो, त्यो झुट कुरा हो।
पालिकाले गरेको पाइयो भने कारवाही गर्न तपाईँहरू तयार हुनुहुन्छ? छानबिन गर्नुहुन्छ?
कारवाही मात्रै होइन, त्यो त अख्तियार लाग्छ, गम्भीर कारवाही हुन्छ। अरू चाहिँ निकायहरू छन्, जनता छन्, भोलि तिनलाई हामीलाई पनि भोट चाहिएला। सूर्य चिन्हबाट जितेर गएका मान्छे भोलि त्यही हेरेर भोलि जनताले भोट हाल्नुपर्छ। अर्को चुनाव हारिएला, 9-10वटा पालिका जितेको ठाउँमा सिराहामा नेकपा एमाले बलियो पार्टी हो, त्यति सजिलै चाहिँ खुलेआम रूपमा चाहिँ सरकारको तर्फबाट पार्टीको कार्यक्रममा जानलाई तेल हालिदिने कुरा कस्तो केटाकेटी कुरा सोच्या होला मान्छेहरूले, कसरी प्रसारण गर्न सकिया होला?
हो।
मलाई त्यस्तो लाग्दैन।
कस्तो केटाकेटी काम गरे होला एमाले? 2 महिना पहिले पनि गरेको हो पर्सामा।
त्यो तपाईँहरूले प्रसारण गर्दै गरेका सबै कुरा पत्याइदिने हो भने मान्छे दिउँसै बौला हुन्छ, पागलै हुन्छ मान्छे, सत्य नै हुँदैन। तपाईँहरूले प्रसारण गरेका धेरै मैले पनि सुनिरहेको छु। तपाईँहरूकै टेलिभिजनमा कार्यरत निकै बडा बडा मान्छेहरू लाइभमा आएर राजतन्त्रको पक्षमा खुलेआम व्याख्या गरेका पनि म सुनिरहेको छु। अब चाहिँ उहिले जनताले निर्वाचित गरेको 64 सालको संविधान सभाले राजालाई चाहिँ 100% संसदहरूले समर्थन गरेर सही गरेर हटाएर गणतन्त्र ल्याएको छ। अनि फेरि पारस र ज्ञानेन्द्रलाई राजा बनाउन लाग्ने टेलिभिजनका कुरा कति पत्याइदिने भन्नु त?
डाइभर्ट नगर्नुहोस् न, मैले पर्साको विषय सोध्दैछु, तपाईँ राजतन्त्रतिर जानुभयो।
डाइभर्ट होइन, तपाईँहरूकै टेलिभिजनबाट खुलेआम प्रसारण भएको देखिरहेको छु। तपाईँका त्यहाँका ठुल्ठुला चाहिँ मै हुँ भन्ने बडका मान्छेहरूले बोलेको चाहिँ लाइभ हेरिरहेको छु। अनि तपाईँहरूले भनेका जम्मै पत्याइदिनु पर्ने मान्छेहरूले
मैले भनेको पत्याउनुहोस् कहाँ भनेको छु, म त जे भएको त्यो भन्दैछु। 2 महिना पहिले पर्सामा बाँड्या होइन पेट्रोल तपाईँहरूले?
होइन, एकदमै झुट कुरा भनेर यस्तो झुटो कुरा प्रसारण नगर्नुहोस्, टेलिभिजनको बेइज्जत नगर्नुहोस्, समाचारको बेइज्जत हुन्छ। एउटा सरकारले, म बार बार भन्दैछु तपाईँलाई, एउटा सरकारले स्थानीय सरकारमा जितेको मान्छे त्यति केटाकेटी होला जसले पार्टीको कार्यक्रम जान तेल वितरण गर्छ। तेल वितरण गर्न मिल्दै मिल्दैन, त्यो भोलि अख्तियारको कारबाहीको विषय हुन्छ, अरू कारबाही हुन्छ, भोलि जनतासँग हामीले भोट माग्न जानुपर्छ। स्थानीय ठाउँ सानो ठाउँमा जम्मै एक्लै अर्काले गरेको गतिविधि वाच गरेर बसेका हुन्छन्, सबैले देखिरहेका हुन्छन्। अनि सूर्य चिन्ह हालेर चाहिँ पेट्रोल पम्पमा जो गयो त्यो जम्मै स्थानीय सरकारले हालिदिएको भन्ने हुन्छ। त्यहाँ पार्टी कमिटी छ, पार्टीका नेताहरू होलान्, आफै पनि मान्छेले चाहिँ 200 रुपियाँको तेल हालेर हिँड्न सक्छन्। अनि जम्मै चाहिँ त्यो स्थानीय सरकारले हालिदिएको भनेर चाहिँ नि यति लामा लामा लिस्ट फेसबुकमा देखिन्छन् नि त, यति ओम्नी खै के जति के जति जिन्दगीमा कहिल्यै नाम नसुनेका शब्द आएका जस्तै हुन् यी। यस्ता वाहियात कुराका पछि लागेर हाम्रो लोकतन्त्रलाई बदनाम गर्ने, हाम्रा पार्टीहरूलाई समाप्त गर्ने अनि खालि चाहिँ राजाको बखान गर्ने काममा लागेका केही मान्छेहरूको यो हरकत बाहेक अरू केही पनि हो जस्तो मलाई लाग्दैन।
ओके, तर यत्तिका प्रश्न गरिरहँदा भट्टराईज्यू, मैले अहिले जसरी सरकारले चाहिँ हामी सबै पक्षमा ठिकै काम गरिरहेका छौँ, बलियो सरकार हो भनेर भनिरहँदाखेरि आज सडकमा आन्दोलन हेर्नुहोस् त, कुन पक्ष सडकमा आएको छैन? राजावादीहरू छोडिदिनुहोस्, उनीहरूको व्यवस्था विरुद्धकै छ, त्यो छोडिदिनुहोस्। शिक्षकहरू सडकमा छन्, सङ्घीय शिक्षा ऐन तपाईँहरूले 8 वर्षसम्म पारित गर्न सक्नु भएन। गत वर्ष आए, 1 वर्षको समय थियो, त्यो बेलामा 1.5 वर्षमा गर्न सक्नु भएन, सकेनन् दलहरूले, तपाईँले मात्र भन्दिनँ, एमाले मात्र भन्दिनँ। के अरे चिकित्सकहरू, आवासीय चिकित्सकहरू केही महिना अघि आन्दोलित बनेका थिए, उनीहरूका माग पुरा भएनन्, फेरि सडकमा आएका छन्। लघुवित्त पीडितहरू उनीहरूले बचत फिर्ता पाएनन्, सडकमा आएका छन्। सबै व्यक्तिहरू सडकमा आउने अनि सरकार चाहिँ सफल भयो भनेर कसरी भनिदिने?
होइन, सरकारले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन् र सधैँभरि बाँकी रहन्छन्। उनीहरूले आफ्नो कार्यसूचीहरू सकिएको, जनताका मागहरू टुङ्गो लागेको, सबै थोक समाप्त भएर ठ्याक्कै चाहिँ देश एकदमै चरम उत्कर्षमा विकासको श्रेणीमा पुगेको भन्ने कुराको दाबी हामी कसैले गरेका छैनौँ। गर्नुपर्ने कामहरू प्रशस्त मात्रामा छन्, थुप्रै सामुदायिक पेसागत आन्दोलन पनि चलेका छन्, त्यहाँभित्र पनि असन्तुष्टि छन्। तर के त 6 महिना अगाडि बनेको केपी ओलीको सरकारका कारणले मात्रै यी जम्मै समस्या आएका हुन् त? आज चित्रण गरे जस्तो त्यो कुनै पनि होइन। त्यो हामी नेकपा एमाले 2078 सालको असार 28 को सर्वोच्चको परमादेशपछि सरकारबाट हटेपछि बल्ल 6 महिना अगाडि केपी ओली नेतृत्वको सरकार बन्दैछ। यो 3.5 वर्ष 36 महिनाको अवधिमा चाहिँ उहाँहरूले चाहिँ गरेका क्रियाकलाप अरू पार्टी पनि सरकारमा थिए होला, तिनको पनि यसमा चाहिँ कुनै न कुनै भूमिका होला। अर्थतन्त्र यति विधि ओह्रालो लाग्यो भनेका मागहरू पुरा गर्न सकिएन। अहिले चाहिँ उठेको राजस्वले चाहिँ हाम्रो आन्तरिक एउटा चाहिँ खर्च पनि धान्न नसक्ने अवस्था छ, साधारण खर्च पनि गर्न सक्ने अवस्था छैन। ठुलो मात्रामा चाहिँ विकास खर्च कटौती गर्नुपर्ने स्थिति बनेको छ। यी भयावह समस्याहरू देशमा छँदैछन्। ती जम्मै कुरा हामीले ल्याएका होइनौँ। हामीले त कोभिडका बेला पनि देशले चाहिँ अपेक्षित मात्रामा चाहिँ राजस्व पनि उठाएको थियो र चाहिँ त्यस बेला चाहिँ पुँजीगत खर्च पनि निकै राम्रो थियो र आर्थिक वृद्धि दर पनि राम्रो थियो। तर त्यसपछिका दिनमा अर्थतन्त्र यति विधि ओह्रालो लाग्यो, आज धेरै ठुला सङ्कटहरू छन्। यो सङ्कटका बिचमा सरकारको जे सामर्थ्य छ त्यो अनुसार सरकारले चाहिँ जनताका समस्याहरू, पेसागत सामुदायिक आन्दोलनका मुद्दाहरूलाई समाधान गर्न प्रयत्न गर्नुपर्छ, गरिरहेकै छ। अब तपाईँले भन्नुभयो जस्तो सबै क्षेत्रमा आन्दोलन छ भनेर चाहिँ अब के त्यसको विकल्प भनेको चाहिँ राजतन्त्र या राजा ल्याएर ज्ञानेन्द्रलाई थपक्क राख्दा, पारसलाई राख्दाखेरि समाधान हुन्छ भन्ने कसैले व्याख्या गर्न खोजेको छ भने त्यो चाहिँ कुनै पनि हालतमा त्यो सपना पुरा हुनेवाला छैन र त्यहाँबाट समाधान हुँदैन भन्ने कुरा प्रमाणित छ। अब यहाँबाट यहीँभित्रबाट अहिलेको प्रणालीभित्रबाट समाधान खोज्ने कुरा गर्नुहुन्छ भने अहिले प्रणालीभित्र सबभन्दा धेरै भोट ल्याएको पार्टी काङ्ग्रेस र एमाले हुन्, सबभन्दा धेरै सिट भएका उनीहरू हुन्, उनीहरूको सरकार छ।
होइन, त्यसो भनिएकै छैन भट्टराईज्यू।
र अहिले यो सरकार कसैले टिको लाएर ल्याइदिएको पनि होइन, कुनै सैनिक शासनबाट आएको पनि होइन, बकाइदा चुनाव जितेर आएको पार्टीहरू सरकारमा छन्। यिनले गर्न सक्ने सामर्थ्य भएसम्मको प्रयत्न गर्छन्। 84सम्म यी पार्टीहरू मिलेर जान्छन्। 84मा चाहिँ एक्ला एक्लै स्वस्थ र मर्यादित प्रतिस्पर्धा गर्छन्। त्यसपछि जनताले जसलाई चुन्छन् त्यो आउला। हामीले लोकतन्त्र ल्याएको, गणतन्त्र ल्याएको भनेकै स्वयं राजावादी पनि सडकमा राजाको फोटो बोकेर उत्रिन पाउने गरी ल्याएको हो नि त। हामी पाउँथ्यौँ त राजाका पालामा चाहिँ नि हामी कुनै नेताको पुष्पलालको, मदन भण्डारीको फोटो बोकेर चाहिँ हामी सडकमा उत्रिन पाउँथ्यौँ?
भट्टराईज्यू त्यो ठिक छ भट्टराईज्यू, त्यसमा दुई मत भएन,
हामीलाई त्यतिखेर गोली हानिन्थ्यो, त्यतिखेर थुनिन्थ्यो।
त्यसमा दुई मत छैन। म त्यसमा एकछिनमा आउँछु भट्टराईज्यू, म त्यसमा एकछिनमा आउँछु, मैले सोध्न खोजेको प्रश्न के हो भने शिक्षकहरूको आन्दोलन गत वर्ष पनि भयो, यस वर्ष पनि भयो, 3 पटक वार्तामा बोलायो सरकारले, तर उनीहरू जान मानिराखेका छैनन्।
त्यस कारणले हामीले चाहिँ ल्याएको
उनीहरूको एउटा मात्र माग के छ भने हामीलाई ऐन चाहियो, त्यो अध्यादेशबाट हुन्छ कि विशेष अधिवेशनबाट हुन्छ कि चाँडो बर्खी अधिवेशन बोलाएर हुन्छ भन्ने छ। 8-8 वर्षसम्म एउटा ऐन बनाउन सक्नुहुन्न, अनि तपाईँहरू व्यवस्थालाई दोष दिएर अर्को पार्टीलाई दोष दिएर उम्कन पाउनुहुन्छ। एमाले कङ्ग्रेसमा तपाईँलाई मात्र भनिरहेको छैन।
होइन। ऐन बन्छ, ऐन आउँछ। शिक्षा मात्रै नभएर सङ्घीय निजामती सेवा ऐन, त्यसपछि प्रहरी समायोजन ऐन र शिक्षा ऐन यी अत्यावश्यक नै हुन्, यिनलाई ल्याउनै पर्नेछ। अब यो हाम्रो मुलुकमा कुनै एउटा खास पार्टीको बहुमत नभएको स्थितिमा अस्ति भूमि सम्बन्धी ऐन राष्ट्रिय सभाले इन्कार गर्यो, पास गर्ने अवस्था बनेन। त्यति राम्रो कतिपय कानुनी व्यवस्थाहरू पनि हामीले चाहिँ संसदद्वारा अनुमोदन गर्न सक्ने अवस्था छैन। अहिलेको संसदको कम्पोजिसन त्यस्तै छ, इन्कार गर्यो।
राष्ट्रिय सभाले इन्कार गरेन, जसपा भन्ने पार्टीले इन्कार गर्यो।
त्यसो भएको हुनाले चाहिँ कुरो के हो भने शिक्षा ऐन ल्याउनु पर्छ भन्ने कुरामा अहिलेको सरकार कन्भिन्स छ, शिक्षा मन्त्री कन्भिन्स हुनुहुन्छ। प्रधानमन्त्रीले हिजो एउटा कार्यक्रम आयोजना गर्नुभयो, उहाँहरूका माग पुरा गर्दाखेरि चाहिँ राज्यको दायित्व कति हदसम्म चाहिँ बढ्छ। अहिले हामीले शिक्षामा जति पैसा लगानी गरेका छौँ वार्षिक रूपमा, त्योभन्दा कति लगानी थप्नुपर्छ, यी सबै कुराहरूको आकलन गरेर सरकार पनि अध्ययनमै छ। शिक्षक साथीहरूलाई छिटोभन्दा छिटो चाहिँ आन्दोलनबाट उहाँहरूलाई फर्काएर विद्यालयमा पठन पाठन गर्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने कुरामा सरकार गम्भीर छ। अगाडिका कुराहरूमा हामी सरकारमा थिएनौँ।
कसैले सम्झौता गर्यो होला, सम्झौता गर्नेले त्यसपछि पनि सरकारमा बस्यो, किन माग पुरा गरेन? अहिले फेरि तिनै मान्छे बाहिर निक्लिएर किन चाहिँ यो माग पुरा गर्नुपर्छ भन्दैछन्? नेताको स्तर के हो? सरकारमा बस्दा के बोल्ने, बाहिर बस्दाखेरि के बोल्ने, त्यसले त नेताको स्तर पनि त गिराउँदो हो नि। त्यस कारणले गर्दा म अरूका कुरामा धेरै जान चाहन्न। अहिलेको सरकारले अध्ययन गर्दैछ, बुझ्दैछ, कम्तीमा पनि शिक्षकहरूलाई छिटोभन्दा छिटो उनीहरूका सम्भव भएका, सबै सम्भव हुन्छन् म भन्दिनँ, राज्यले धान्न सक्ने, राज्यको सामर्थ्यले चाहिँ बोक्न सक्ने जति पनि मागहरू छन् ती पुरा गरेर शीघ्रातिशीघ्र उहाँहरूलाई विद्यालयमा फर्काउनुपर्छ भन्ने कुरामा चाहिँ सरकार गम्भीर छ। मलाई लाग्छ छिटोभन्दा छिटो यो समाधान हुन्छ।
भट्टराईज्यू, सरकारले चाहेको बेला अध्यादेशहरू ल्याउँछ, अहिले संसद पनि छैन, उनीहरूका माग सम्बोधन गर्नका लागि सरकारले अध्यादेश ल्याउन सक्ने अवस्था बन्छ कि बन्दैन अहिले?
अध्यादेश ल्याउँदाखेरि चाहिँ सधैँभरि विरुद्धमा प्लेकार्ड बोकी हिँड्ने र सरकार चाहिँ अध्यादेशबाट शासन गर्यो भन्नेहरूले पनि अध्यादेशमा आएको देख्दा चाहिँ उहाँहरूले भनेका कुराहरू चाहिँ पूर्वाग्रहपूर्ण थिए वा सरकारका विरुद्धमा माहौल सिर्जना गर्नलाई जानी जानी बुझी बुझी भनिएका कुरा रहेछन् भन्ने त प्रमाणित हुन्छ नै।
किन यसपटक एउटा राम्रो काम गर्नका लागि सरकारले गाली खाए के फरक पर्छ र?
जहाँसम्म यस सम्बन्धी
गरिदिए हुँदैन?
त्यही त यस्तो गाली गर्नेहरूले चाहिँ अध्यादेश चाहिँ संवैधानिक व्यवस्था नै हो, त्यो अनुसार आएको अध्यादेशको विरोध गर्नु हुँदैन, कन्टेन्टमा विरोध गर्नुपर्छ तर अध्यादेशैको विरोध गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझिदिनु भयो भने पनि राम्रै हुन्छ। किनभने यसभन्दा अगाडिका कुनै पनि सरकारले अध्यादेश नल्याउने कुनै पनि सरकारै छैनन्, जो सरकारमा गएका छन् उनीहरूले ल्याएकै छन्।
छैन। त्यो शिक्षकको सवालमा चाहिँ त्यो अध्यादेश आउन सक्छ?
अब शिक्षा ऐनको हकमा जहाँसम्म कुरो छ त्यो चाहिँ एक्लै हामी प्रधानमन्त्रीज्यूको पार्टीले वा एमाले मात्रै पनि गर्न सक्दैन, किनभने त्यसमा मेजर इस्युहरू पनि छन्। शिक्षा शिक्षकसँग सम्बन्धित मात्रै विषय रहेन, यो मुलुकको एउटा महत्त्वपूर्ण पाटोलाई समेट्ने देशको एउटा मेरुदण्ड हो। त्यसो भएको हुनाले यसमा अलिकति अरू दलहरूसँग पनि छलफल परामर्श गर्नै पर्छ। त्यसो भएको हुनाले चाहिँ यसलाई अलिकति ऐन आउन अलिकति विलम्ब भएको हो। हामी एक्लै सरकारमा छैनौँ, विभिन्न साझेदारहरू छन्, सबैको सहमति चाहिन्छ। अस्ति देखिहाल्यो, त्यो त भूमि सम्बन्धी अध्यादेशले पनि देखाएको छ। त्यसो भएको हुनाले चाहिँ यो शिक्षा ऐन ल्याउने कुरामा पनि हामी गम्भीर छौँ र नेकपा एमालेको तर्फबाट हामी सबै तहको नेतृत्वले हामीले सरकारलाई भनेका छौँ यसलाई छिटोभन्दा छिटो समाधान गर्नेतर्फ चाहिँ पहलकदमी गरिनुपर्छ भनेका छौँ र हाम्रो त्यो भनाइ छ। आज म आफै पनि शिक्षकहरूको आन्दोलनको एउटा अवलोकनका क्रममा गएको थिएँ, त्यहाँ साथीहरूसँग मेरो कुराकानी भयो, त्यहाँ कतिपय मिडियाहरूसँग पनि मैले कुरा राखेको छु।
हजुर
हाम्रो देशले धान्न सक्ने सामर्थ्यले बोक्न सक्ने चिजहरू पुरा गर्ने कुरामा हामी सकारात्मकै छौँ।
भट्टराईज्यू, जस्तो सहकारी र लघुवित्तका पीडितहरू पनि अहिले सडकमा आएको अवस्था छ, जस्तो जीबी राई जस्ता व्यक्तिहरू जसले धेरै सहकारीहरूमा जो अहिले ठुल्ठुला नाम आएका सहकारीहरू छन्, ती सहकारीहरूको बचत रकम अपचलन गर्ने मुख्य नायिका मध्येका एकजना जीबी राई हुन्, जसलाई झिकायो भने मात्र उनीहरूले बचत फिर्ता पाउन सक्छन्। रवि लामिछाने त्यसको संलग्नता त्यो कानुनी प्रक्रियामा गएको विषय हो, त्यसमा धेरै टिप्पणी नगरौँ। तर जसबाट ल्याएर मुद्दा नचलाइकन यदि सम्पत्ति जफत गरेर हुन्छ कि कसरी हुन्छ, पीडितहरूको रकम फिर्ता दियो भने उनीमाथि मुद्दा नचलाए पनि फरक पर्दैन। त्यस्ता व्यक्तिलाई सरकार खोज्दै नखोज्ने, यो सरकार बनेको 9 महिना भइसक्यो, अनि एक दुईजना रवि लामिछानेहरूलाई थुनेपछि चाहिँ सहकारी पीडितले पैसा पाउँछन् भन्ने हिसाबले जसरी घुमायो नि सरकारले, त्यसको परिणामस्वरूप त आज सहकारी पीडितहरू सडकमा आए नि होइन? व्यक्तिलाई कुनैलाई जेल हालेर राजनैतिक प्रतिशोध उनीहरूको भाषामा भन्ने हो भने त्यो प्रतिशोध साधेर त बचत फिर्ता नहुने रहेछ त होइन?
अलिकति केही सूचनाहरू तपाईँलाई दिनै पर्ने भएको छ।
हजुर।
सरकारी को भयावह ठगीको समस्या मुलुकमा छ। त्यो समस्या समाधान गर्नका लागि सरकारले धेरैवटा नीतिहरू अख्तियार गरेको छ। पहिलो कुरा चाहिँ सहकारीको समस्याग्रस्त सहकारी भनेर केही सहकारीहरूलाई चाहिँ घोषणा गरेको छ र त्यो सहकारीको समस्या समाधान गर्न एउटा न्यायाधिकरण बनेको छ, त्यसमा चाहिँ न्यायाधीशहरू पनि हुनुहुन्छ र त्यो समाधान गर्नलाई अहिले झन्डै 1 अर्बभन्दा बढी रकम चाहिँ त्यसको तर्फबाट चाहिँ पीडित र बचतकर्तालाई मिलाएर फिर्ता गर्ने काम पनि भइरहेको छ। दिनानुदिन त्यो काम चाहिँ अघि बढिरहेको छ र समस्याग्रस्त सहकारीको समस्या समाधान गर्ने कुरामा त्यो सिँगै आयोग बनाएरै काम गरेको छ। बब्रमहलमा त्यसको कार्यालय नै छ।
जस्तो भट्टराईज्यू, देवकुमार नेपालीले, बागलुङका देवकुमार नेपाली तपाईँको पार्टीका पूर्व नेता पनि हुन्,
अब हजुर म आउँदैछु।
हो
उनलाई पक्राउ गरेर उनले मजाले अदालतमै रहेका बेलामा पीडितहरूसँग मेलमिलाप गरे, पैसा फिर्ता गए, धेरैको समाधान भइसक्यो। त्यसै गरी जीबी राई जो अहिले सङ्कटग्रस्त सहकारी मध्येका ठुला सहकारीको नायिके हुन्, उनलाई चाहिँ सरकार झिकाउन नसक्ने नै हो।
हो।
यति कमजोर हो शक्तिशाली सरकार।
म तपाईँलाई अघि तपाईँले प्रयोग गर्नुभएको थियो शब्द जीवी राईलाई चाहिँ सरकारले नखोज्ने भनेको, त्यसलाई अलिकति सच्याउँ के भने नभेटेको चाहिँ अहिलेसम्म सत्य हो। सरकारले चाहिँ उनलाई भेटेको छैन। अब यस्तो कुरा के हुन्छ भने यो चाहिँ अब कतिपय अपराधीहरू, कतिपय राज्यलाई ठगी गरेका मान्छेहरू कहिलेकाहीँ खास बेलासम्म फरार हुन पनि सक्छन्। त्यो अरू ठुल्ठुला विकसित देशहरूमा पनि त्यस्तो भएको छ। त्यसकारण अहिलेसम्म यो भएको छ। यो बेठीको दुर्भाग्यपूर्ण हो, पक्राउ गर्नु पर्थ्यो, अगाडिका सरकारले पनि गरेनन्। हामी आइसकेपछि पनि त्यो सम्भव भइरहेको छैन। त्यसलाई छिटोभन्दा छिटो
7 दिनमा ल्याउँछौँ भने हो नि, प्रतिपक्षमा हुँदा त सबै दलले 7 दिनमा जीबी राई ल्याउँछौँ।
हामीले चाहिँ कहीँ पनि भनेको छैन। अब अरूसँग हामीलाई नमिसाउनु होला होइन, कसले भन्यो त्यसैलाई सोध्नु होला, हामीले भनेको छैनौँ
रमेश लेखक जो गृहमन्त्री हुनुहुन्थ्यो, अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँले नै भन्नुभएको, उहाँले पनि भन्नुभएको।
होला। मैले चाहिँ अहिलेसम्म त्यो विषय सुनेको छैन। अब जहाँसम्म के हो भने रवि लामिछानेलाई कुनै आग्रह पूर्वाग्रह राखेर होइन, तपाईँले नै भन्नुभयो एमालेका चाहिँ नि अहिलेका बहालवाला मेयर स्वयं पनि थुनामै हुनुहुन्छ यो केसमा। एमालेका जतिलाई बचाए भन्ने पनि यता कता आरोप लाग्ने गरेको छ।
मैले पूर्वाग्रह भनेकै छैन, मैले त जीबी राई किन नपक्रेको मात्रै भने हो।
त्यो कुरा कतिपयले त्यसो भन्ने गरेका छन्। थुप्रो प्रशस्त प्रश्न उठेको छ। एमाले टोपबहादुर रायमाझी थुनेको मान्छेलाई थाहा छैन, देवकुमार नेपाली, केबी उप्रेतीहरू थुनिएको थाहा छैन, एमाले आफ्ना जति सबै छोडिदिन्छ अरूलाई मात्रै थुन्छ भने जस्तो भाष्य खडा गर्न पनि खोजिएको छ।
भुरा टाकुरीहरूलाई छोडेको पनि हो नि, त्यति भन्न त किन लजाउनु र यहाँ जतिको नेता।
अब पहिलो कुरो के हो भन्दाखेरि होइन, त्यो सरकारका हातमा हुँदैन। तपाईँ पढे लेखेकै पत्रकार हुनुपर्छ। तपाईँले बुझ्नु के पर्छ भने न्यायालयले गर्ने कुरा चाहिँ सरकारले गर्ने र न्यायालयले गर्ने कुरा चाहिँ अलगै चिज हो। अस्ति रविलाई थुनेको पनि केपी ओलीले गरेको, देवकुमार नेपालीलाई छोडिदिएको पनि या अरू कसैलाई छोडिदिएको पनि केपी ओलीले भन्ने अर्थमा बुझ्नु हुँदैन। त्यो के हो भने
हामीले बुझ्ने त अलिक फरक छ, महान्यायाधिवक्ता को हो र कसरी आउँछ, के हुन्छ त्यो संस्था भन्नेबाट हामीले अलिक बुझ्छौँ।
होइन, महान्यायाधिवक्ताले फैसला गर्दैनन्। महान्यायाधिवक्ताको काम फैसला गर्ने होइन। उहाँले चाहिँ नि सरकारलाई कानुनी सुझाव सल्लाह दिने र सरकारको तर्फबाट मुद्दामा बहस गर्ने काम उहाँहरूको तर्फबाट हुन्छ। त्यो चाहिँ उहाँहरूका कारणले रवि लामिछाने थुनामा गएको अनि अरू कोही छुटेकाहरू चाहिँ उहाँकै कारणले छुटेका भन्ने कुरा चाहिँ होइन। हेर्नुहोस्, किनभने त्यो न्यायको प्रक्रियागत रूपमा भएका कुरा हुन्। त्यसलाई चाहिँ नि कोही न्यायाधीशलाई फलानालाई थुनिदेऊ फलानालाई छोडिदेऊ भनेर चाहिँ सरकारका या कुनै पनि निकायका मान्छेले भन्नु पनि हुँदैन, भन्दैनन् पनि र भनेर लाग्दैन पनि।
भट्टराईज्यू, ओके
त्यसकारणले यो प्रक्रिया चाहिँ अलिकति क्लियर हुनुपर्छ। अब जहाँसम्म सहकारीको समस्याको विषय छ, लघुवित्तका सहकारीका यी सबै जटिल भएर आएका वर्षौँदेखिका पुराना समस्या रहेछन्। यसलाई छिटोभन्दा छिटो समाधान गर्नै पर्छ जुनसुकै विधिबाट, र बचतकर्ताहरू पीडितहरूकोले न्याय पाउनुपर्छ, उहाँहरूको पैसा पनि फिर्ता हुनुपर्छ, जसले अपचलन गरेका छन् उनीहरूलाई कारवाही पनि हुनुपर्छ। यस कुरामा सरकार सचेत छ, अगाडि बढेको छ। अहिलेको यो सरकार आइकन पनि मैले अघि भनिहालेँ 1 अरब 10 करोड अलि अगाडिको तथ्याङ्क मलाई थाहा थियो, त्योभन्दा पछाडि अझै बढेको छ। धेरै समस्या समाधान गर्न प्रयत्न छ। अघि तपाईँले भने जस्तो देवकुमार नेपालीले जस्तै रवि लामिछानेले पनि सायद उहाँले चाहिँ गोर्खा मिडियामा गएको पैसाको चाहिँ उहाँले सम्बन्धित सहकारीमा फिर्ता गर्नुभयो भने उहाँलाई पनि यहाँबाट उन्मुक्ति हुन्छ। किनभने हाम्रो मुख्य उद्देश्य भनेको त बचतकर्ताको पैसा फिर्ता गर्नु हो, त्यो फिर्ता हुनुपर्छ भन्ने कुरा हो।
ओके ओके, अन्तिममा मलाई एकदम सटिक जवाफको अपेक्षा गरेँ भट्टराईज्यू। यो सडकमा जति पनि अहिले आन्दोलनहरू भइराखेका छन् नि, यो सडकहरू चाहिँ कहिलेसम्म खाली हुन्छन्? एउटा जिम्मेवार पार्टीको नेता, सत्तारूढ पार्टीको नेता भएको हिसाबले कहिलेसम्म यी सडक खाली हुन्छन्?
मेरो आफ्नो अनुमानमा चाहिँ तपाईँको यो लामो समय जाँदैनन्। यी समस्याहरूको समाधान पनि ठ्याक्कै चुड्कीका भरमा त हुँदैन। सरकारको तर्फबाट ट्वाक्कै अहिले नै बचत फिर्ता भइहाल्ने, लघुवित्तको पनि सहकारीको पनि त्यो अवस्था त छैन। यो समयक्रममा कालान्तरमा हुँदै जान्छ। त्यसो भएको हुनाले त्यो विश्वास पनि गर्नुपर्छ। उहाँहरूले सडकमा आउने उहाँहरूको अधिकार हो। हामीले चाहिँ नि प्राप्त गरेको गणतन्त्र लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष त्यही हो। राजावादीहरूले पनि राजाको फोटो, कता भारतको झन्डा, आदित्यनाथको फोटो बोकेर पनि उहाँहरू सडकमा आउन पाउनु भएको छ। हामी हो भने चुइँक बोल्न पाउँदैनौँ, लगेर थुनिहाल्नुहुन्थ्यो पहिला उहाँहरू। त्यस कारणले अहिले अरूले पनि सडकमा आएर आफ्ना मागहरू राख्न पाउनुहुन्छ। स्वस्थ र मर्यादित तरिकाले शिक्षकहरूले जसरी असाध्यै रचनात्मक र सृजनात्मक आन्दोलन गरिरहनु भएको छ। त्यो प्रकारका आन्दोलन हाम्रो लोकतन्त्रको सुन्दर विशेषता नै हो। त्यसो भएको हुनाले चाहिँ उहाँहरू आउन पनि पाउनुहुन्छ, सरकारले पनि त्यसलाई गम्भीरताका साथ लिनुपर्छ, लिएको छ र यो समस्या समाधान हुन्छ। यो आन्दोलनहरू लामो जाँदैन। त्यो सडक खाली पार्ने कुरामा चाहिँ सरकार सचेतै छ, मैले बुझेको छु।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विशाल भट्टराई, नेकपा एमालेका नेता। उहाँसँग हामीले पछिल्लो समय सिराहामा जसरी प्रधानमन्त्री केपी शर्मा ओली गएको कार्यक्रममा एमाले जितेका पालिकाहरूबाट सरकारी ढुकुटीबाट एमालेको पार्टी कार्यक्रममा आउने कार्यकर्तालाई पेट्रोल बाँडिएको छ त्यसबारे र सडक जसरी तातिराखेको छ, आज सरकारले हामी सफल भयौँ भन्दै गर्दा सडक तातिराखेको यो अवस्थामा यसका समाधानका लागि सरकारले के गर्दैछ भन्ने बारे कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय सकियो, बिदा दिनुहोस्, नमस्ते।